अब चाहिँ हामी बाघ भएको ठाउँमा जाँदैछौँ। यहाँ चाहिँ बाउ छोरी टाइगर र लङ्गुर हुँदैछन्। यो पनि हो। ल म यता छु, देखेन भने यही फोटो हेर्ने हो अब टाइगर। ए बाहिर रहेछ सानवी, हिँड हिँड, बाहिर रहेछ, ऊ पानी खेलिरहेछ। ल हेर त, ऊ कति ठुलो टाइगर, ल हेर, ल हेर, ऊ टाइगरको टाउको मात्रै देखिरह। मन पर्यो? टोक्छ? टोक्छ है। अर्को टाइगर चाहिँ कता गयो? एउटा मात्रै रहेछ। बाबा खै? आमै कति ठुलो देखेको
कस्तो मोटो
हेर, ढिलो गयो अब।
होला।
बाघ हेरेर पनि सकियो। पानीमा डुब्यो डुब्यो अनि त्यसपछि फेरि खोरमाथि गएर मजाले घाम तापेर बस्यो। यो चाहिँ अब ढेँडो लङ्गुर बाँदर,
ऊ त्यो हेर न, ऊ त्यो लङ्गुर कति लङको छ।
देख्यो? ऊ त्यो माथि माथि ऊ देख्यो? कहाँ कहाँनिर त्यो
यतापट्टि चाहिँ रातो बाँदर, त्यो सेतो सेतोवाला चाहिँ ढेँडो।
लङ्गुर अर्को चाहिँ पुच्छर त बिगारिदिने भन्ने चाहिँ लङ्गुर।
धन्न मोटो बाघ रहन्छ, नत्र त कत्रो देखिन्छ।
अब हामी अर्को हेर्न जाने यहाँनिर है त। यहाँ चाहिँ ल हेर, ऊ अहिले पानीबाट बाहिर निस्केको थिएन। यो एक सिँगे गैडा राइनोसरस चितवन नपाउने, सबै गर्मी भएर पानीमा डुबेर बसिरहेछन्। चराहरू पनि पानीमा पौडी खेलेर बसिरहेछन्। साह्रै गर्मी बढेको छ, धेरै गर्मी भएर आमै आमै पानी खेलेको।
पौडी खेले।
सानवी नचौ नचौ।
खाली मागेको हटाएर आँ गरेर
ए खाना दिएर रहेछ नि त यहाँनिर,
त्यही भएर।
चेन्ज गरिदिरहने होला नि त। उसलाई त मजा छ नि, बाबाले बोकिहाल्नु भएको, हिँड्न परेको छैन, माथि माथिबाट सबै देखिरह। मेरो सानवी अस्ट्रिच बन्या हो, अस्ट्रिचको कति सानो रहेछ त। हेड पनि यता यता सानवी उ यहाँनिर। ल यो चाहिँ खोइ के हो, बियर होला। यता हेर त, अब यतापट्टि यतापट्टि। अब
एलिफेन्टको त टाउकै ठुलो छ, सरलको त जिउ नै आउँछ एलिफेन्टको।
यो चाहिँ नेपालभित्र पाइने र वरिपरि पाइने जङ्गली जनावरहरू। हजुर भयो अब। ल
त्यो छजना होला, चारजना यसको।
अब ल ल म नि आउँछु। म त उतापट्टि आउनु पर्ने होला है।
उता बस्न मिल्छ।
हेलो सानवी, च्यापसम्म है।
यता सामान है, उता लडिन्छ नि।
अँ पानीमा लडिन्छ नि फेरि, आया हुन्छ। घामले चाहिँ मजाले टट्टिने भयो त। हामी चाहिँ अब चिडियाखानामा बोटिङ गर्दैछौँ। अब पोखराको फेवाताल भनेर त्यस्तै हो, कहिले हो चिडियाखानामा चाहिँ गरिहाल्नुपर्छ। यहाँ हुनुहुन्छ हाम्रो स्यानबी मुया, सिएनबीको बाबा,
यो हेलो,
ड्राइभर साहब, हाम्रो ड्राइभर साहब, ओ ड्राइभर साहब।
मलाई नजिक म यहाँ उ गर्नुपर्छ,
अँ कन्सन्ट्रेट गर्नुपर्छ,
त्यसो छुनु हुँदैन,
त्यहाँ उता जानु हुँदैन भनेको हो कि।
त्यो उता चाहिँ जानु मिल्दैन।
यो चाहिँ जूको बोटिङको नजारा। आज मजाको घाम लागेको छ। यो चाहिँ हाम्रो ड्रागनवाला ड्रागन। च्याप्पसम्म च्याप्पसम्म।
चल्नु चाहिँ हुँदैन धेरै, पानी चाहिँ लास्टै फोहोर हुन्छ।
हामी अघि फोटो खिचे होइन र, पानी खेले होइन। सानबीको कति राम्रो कपाल बाटेको आज मामुले है। खै देखाउ त मलाई, अनि फेस पनि देखाउ त, टिकी लगाएको। ए साँच्ची लिपस्टिक पनि लगाएको थियो क्या अरे। सानबीलाई मजा आइरहेछ।
यस हेर त यहाँ उयो फिस पनि कस्तो उ गरेर नाच्दै आएको है।
ओइ फिस पनि रहेछ ओइ। अँ सानबीलाई देखेर नाच्दै आयो होला यसरी सानबी भन्दै, फिस फिस भनेर। ओइ ओइ उता छेउमा चाहिँ नजाऊ है। अँ धेरै तल चाहिँ हेर्न हुँदैन है। फिस where are you भन्दै त।
अहिले फेरि आउँछ कि
कति सजिलो के, यति गरिदिनु मान्छे भएपछि चाल्न नपर्ने। मान्छेहरू चाहिँ ड्राई पिकनिकको लागि पनि आउनुहुँदो रहेछ। ल चेयर्स पनि भयो फेन्टाको, सही छ। न त काठमाडौँको मान्छेहरूलाई घुम्न जाने कहाँ ठाउँै छैन। यो चाहिँ कपुरको बोट होला है, मलाई त्यस्तै लाग्यो।
कतिको यस्तो हो नि।
त्यस्तै त्यस्तै लाग्यो।
हामीले खेल्थ्यो होला।
कति ठुलो रहेछ यो रुख त। फेरि घाम आयो। ड्रागन राइडिङ पनि चल्दैछ है। सर ल खतरा।
त्यो चाहिँ मोटरवाला छ नि।
ए मोटरवाला भएर
कति धेरै जाने जानु रहेछ।
अँ त्यो वाला चाहिँ छिटो जाँदो रहेछ है। अब सामी पनि ड्राइभर बन्ने भए। हातले होइन खुट्टाले, खुट्टाले।
गराएर चाहिँ कत्रो कत्रो बाघ अझै मोटो भयो भने कत्रो देखिन्छ मान्छे त भाइ।
खै अर्को चाहिँ कता गएर बस्यो, एउटा मात्रै थियो।
होला वडातिर भित्रतिर
ल अब सकिने स्टेसन पनि आयो। बोटिङ पनि सकिएको अवस्था। ल सानमीले हामीलाई एन्डिङ पोइन्टसम्म लिएर आइदिनु भयो।
Yeah, we don't know
ल सक्यो अब चाहिँ।
म बाटो गर्छु अब है। यस्तो छिटो पार्किङ
Stop, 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 stop.
ल अब let's go.
Okay, let's go भयो। बिस्तारै बिस्तारै।
सक्यो।